स्वागत छ दर्शकवृन्द एभिन्युज टेलिभिजनको कार्यक्रम कर्पोरेट आइकनमा। कर्पोरेट आइकनमा आज हामीले निम्त्याएका छौँ नेपाल बङ्गलादेश ब्याङ्क एनबी ब्याङ्कका CEO Gyanendra Prasad Dhungana. Gyanendra sir, स्वागत छ कार्यक्रममा।
धन्यवाद लवेशजी।
सो ज्ञानेन्द्रजी, यो कार्यक्रम कर्पोरेट आइकनमा चाहिँ हामी नेपालका कर्पोरेट जगतका हस्तीहरूसँगको उनीहरूको विगतदेखि वर्तमानसम्म, पर्सनलदेखि प्रोफेसनलसम्मको कुराहरू गर्दछौँ। पर्सनल च्यालेन्जेसहरू, ग्रोथदेखि लिएर प्रोफेसनल सक्सेस र त्यसको च्यालेन्ज, त्यसको बिहाइन्ड the scene कुराहरू पनि गर्ने जमर्को गर्दछौँ। र अब हजुरको बाल्यकालतिर लागौँ, सुरुवात जिन्दगीको कसरी भयो हजुरको?
मेरो जिन्दगीको सुरुवात भनेको तेह्रथुम जिल्लाको म्याङलुङमा म जन्म भयो। त्यसपछि मैले करिब करिब एसएलसीसम्म तेह्रथुममै पढेँ, सिंहवाहिनी माध्यमिक विद्यालयमा। त्यहाँबाट एसएलसी दिइसकेपछि अनि म थप अध्ययनको लागि काठमाडौँ आएको हो। बाल्यकालको मेरो 15-16 वर्ष चाहिँ तेह्रथुममै बित्यो भनौँ न।
तेह्रथुमको सिंहवाहिनीमा मैले यहाँको सम्पर्कमा भएको मान्छेहरूसँग बुझ्दा, मैले आफैले रिसर्च गर्दा एउटा कुरो पत्तो के लाग्यो भने एनबी ब्याङ्कको CEO Gyanendra Dhungana जो आज अहिले मेरो अगाडि हुनुहुन्छ, आफ्नो लाइफ टाइममा कुनै बेला 7 क्लासमा पढ्ने एउटा बालक बच्चो 5 क्लासमा पढाउँथ्यो अरे त्यही स्कुलमा। यो सही हो सर?
अलिकति उल्टो सुन्नुभयो तपाईँले। त त्यो कस्तो हो भने उल्टो चाहिँ हो। म 5 क्लासमा हुँदाखेरि कुनै सब्जेक्टमा मलाई टिचरले 7 क्लासको स्टुडेन्टलाई गएर पढा भनेर पठाएको उदाहरणहरू छ। तर त्यो चाहिँ अलिकति अनयुजुअल जस्तो लाग्छ सुन्दाखेरि। त्यो भएको के हो भने त्यतिखेर यो पिस क्लबको भलिन्टियरहरू युएसबाट आउनुहुन्थ्यो। हाम्रो टिचर चाहिँ एउटा गेरी सर भन्ने हुनुहुन्थ्यो। उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो र उहाँको सबभन्दा फेभरेट स्टुडेन्ट भएको नाताले कहिलेकाहीँ उहाँले 7 क्लासको स्टुडेन्टले केही कुरा जानेनन् भने मलाई लगेर गएर चाहिँ यो तैँले भन्दै भन्ने किसिमबाट सायद मलाई हौसला दिनलाई होला त्यस्तो गर्नुहुन्थ्यो। उहाँ कस्तो कस्तो खालको काम गर्ने भने सोधेको कुरा सोधेको भन्दा बढी लेख्यो भने फुल मार्क्सभन्दा बढी दिने। मलाई एकचोटि विज्ञानमा मलाई याद छ 100 नम्बरमा 105 दिनुभएको छ। अनि यो किन के हो भन्दाखेरि मैले जति चाहेको थियो आन्सर त्योभन्दा बढी लेखेको हुनाले बढी दिएको भन्ने यो सायद यो विद्यार्थीहरूलाई हौसला दिने एउटा टेक्निक होला, इन्सपिरेसन गर्ने।
इन्सपिरेसनको लागि सायद त्यही इन्सपिरेसनहरूले होला आज तपाईँ CEO जस्तो पदमा बस्नु भएको छ।
होइन, त्यो बेलाको अध्ययन, त्यो बेलाको टिचरहरूको हौसला, प्रोत्साहन र इन्सपिरेसनले पनि एउटा पक्कै पनि ठुलो रोल पक्कै खेल्छ। किनभने सानैदेखि टिचरहरूको नजिक बसेर उनीहरूले सोधेका कुराहरू भन्ने, आफ्नो चाहिँ काम मेहनतपूर्वक गर्ने चाहिँ बानी मेरो पहिलेदेखि नै थियो। तर त्यो बेलाको भलिन्टियरहरूले पढाएको चाहिँ म जिन्दगीभर बिर्सिन्न। यस्तो किसिमका रमाइलो रमाइलो घटना पनि हुन्थे।
हिजो भर्खरै एसएलसीको रिजल्ट भएको छ, अहिले देशभरि एसएलसीको चाहिँ चर्चा छ। तपाईँले एसएलसी गाउँकै स्कुलबाट दिनुभयो, कस्तो थियो तपाईँको एसएलसीसम्म आइपुग्दाको एक्सपिरियन्स, एकाडेमिक एक्सपिरियन्सहरू?
होइन, अब गाउँको स्कुलमा पढेको हो होइन, कैयौँ कुराहरू पढाएका कुराहरू पनि सही हुन्थ्यो हुँदैन थियो, हामीलाई पनि थाहा हुँदैन थियो। त्यो बेलाको पढाइ र अहिलेको पढाइ बिल्कुलै फरक छ होइन। संसारको अहिले यत्रो विकास भइसक्यो, इन्टरनेटका चाहिँ ऊहरू आइसके। तर त्यो बेलाको पढाइ भनेको हामीले कम्प्लिटली टिचरमै डिपेन्ड गर्नुपर्ने हो र किताबहरू पनि केही मात्रामा उपलब्ध हुन्थे, केही मात्रामा खोजेर सापट लिएर पढ्नुपर्ने अवस्था थियो। तर एसएलसी भनेको साँच्चै नै एउटा पढाइको ठुलो खुड्किलो भन्ने आजसम्म पनि छ। जबकि संसारभरि 12 क्लासमा यो एक्जाम हुन्छ, नेपालमा चाहिँ 10 क्लासमा एसएलसी लिने चलन छ। तर हाम्रो बेलामा पढाइको हिसाबले फर्स्ट डिभिजन ल्याउनु भनेको चाहिँ धेरै ठुलो कुरा थियो। अब मलाई याद छ मेरो इयरमा मेरो होल तेह्रथुम जिल्लाभरिमा कोही पनि फर्स्ट क्लास भएन, जम्मा 5 जना पास भयौँ हामी। अनि सेकेन्ड क्लासै जिल्ला फर्स्ट, फर्चुनेटली त्यो पनि मै थिएँ।
त्यो बेलाको पढाइको जुन सिस्टम थियो र अहिलेको पढाइको सिस्टम, हिजोकै रिजल्ट हेरौँ न, डिस्टिङसनको चाहिँ पर्सेन्टेज र फर्स्ट डिभिजनको पर्सेन्टेज चाहिँ हाई हुन्छ र अरू लो भएर जाने देखिन्छ। त्यो अचम्मले चेन्ज आयो यो पढाइ।
होइन, त्यो राम्रो पनि हो, किनभने पढाइको लेभलमा स्तर वृद्धि भएको भनौँ अथवा ज्ञानको चाहिँ वृद्धि मान्छेको अहिले चौतर्फी विकासको क्रममा भनौँ न, किताबमै भएका कुराहरू मात्रै रट्ने होइन कि ओभरअल प्र्याक्टिकल नलेज दिने र समस्यालाई समाधान कसरी गर्ने भन्ने क्लु दिने जुन सिस्टम छ। क्लास वर्कले मात्रै पुगेन भने तपाईँको इन्टरनेट छ, पत्र पत्रिका छन्, घरमा चाहिँ प्यारेन्ट्सहरूले पनि उत्तिकै पढाउने वातावरण छ। त्यो हिसाबले पढाइको स्तर बढेको छ। तर एसएलसीको रिजल्टको तपाईँले भन्नु हिजो मात्रै जो पर्सेन्टेज कम भएको छ त्यो चाहिँ सरप्राइजिङली मोर देन 50% विद्यार्थीहरू अझै पनि फेल भइरहेछन्। यो सिस्टममा चाहिँ एकचोटि गभर्मेन्टले सोच्नै पर्ने हो कि जस्तो मलाई पनि लाग्छ।
किनभने यही पास आउटहरू र यो फेल डाउनहरूलाई भोलि गएर एज अ सिइओ तपाईँकै स्टाफ हुन आउँछन्, यो क्वालिटीबाट फिल्टर भएर आउनेहरू, यही नै सिइओको च्यालेन्ज हो कि त्यो देशको इकोनोमिक एजुकेसन सिस्टममा जति सुधार हुन्छ तपाईँलाई भोलि गएर अर्गनाइजेसनमा त पाउने त्यही होइन र।
पक्कै पनि भोलिको मेन पावर भनेका उनीहरू नै हुन्। मेरो भनाइको मतलब के भने राज्यले यति धेरै लगानी गरेको शिक्षा क्षेत्र योमा 1 देखि 10 क्लाससम्म निःशुल्क भनेको छ, पाठ्यपुस्तक निःशुल्क भनेको छ, यत्रो स्कुलहरू तलब भत्तामा खर्च भएको छ, मोर देन 50% विद्यार्थीहरू फेल भइरहेछन्। भनेपछि यो सिस्टममा सुधार किन नगर्ने? किनभने एसएलसीको पढाइले तपाईँको भोलिको क्यारियरमा फरकै पार्दैन त भन्दिनँ, तर खासै ठुलो महत्त्व राख्दैन। यसपछिको पढाइ तपाईँको र स्पेसल्ली +2 पछाडि कुन सेक्टरमा कसरी पढ्ने भन्ने कुराले तपाईँको क्यारियरमा डिपेन्ड गर्ने हुनाले यो पर्टिकुलर सब्जेक्टमा चाहिँ एकचोटि राज्यले सोच्नुपर्ने नै अवस्था आइसकेको छ।
अब फेरि तपाईँको व्यक्तिगत एकाडेमिक थियो, हायर एजुकेसन थियो कुरो गरौँ, म्यानेजमेन्टै पढ्नुभयो नि है हजुरले।
म्यानेजमेन्ट मैले त्यतिखेर हामी बिकम भन्थ्यौँ, ब्याचलर इन कमर्स। मैले एसएलसी सिद्धिसकेपछि म पढाइको सिलसिलामा काठमाडौँ आएँ। केही समय म धरानमा पनि पढेँ, तर धरानमा म धेरै बसिनँ, त्यहाँ महेन्द्र क्याम्पसमा। त्यहाँबाट ट्रान्सफर भएर मिन भवन क्याम्पसमा आएर मैले ब्याचलरसम्मको अध्ययन चाहिँ त्यहाँ गरेँ। तर एसएलसी सिद्धिएपछि मेरो पढाइको मेरो रुचिको विषय अथवा मेरो बुवाले पढाउन चाहेको विषय चाहिँ फरक थियो, तर त्यहाँ मेरो नामै निस्केन। सेकेन्ड डिभिजन, त्यहीमाथि गाउँबाट पढेर आएको, त्यो हिसाबले मेरो त्यहाँ नाम नै निस्केन। मैले इन्जिनियरिङ पढ्न खोजेको थिएँ, त्यहाँ नाम ननिस्केपछि अनि म म्यानेजमेन्ट पढ्न मिन भवन क्याम्पस।
अब त्यो पुरानो दिन सम्झाउन, म्यानेजमेन्ट मिन भवन कलेजमा पढ्दा त्यति बेला तपाईँका कन्टेम्पोरेरी साथीहरू पनि होलान्, त्यो बेलाको कति दुःख थियो त एउटा म्याङलुङ पाँच थरबाट गाउँबाट आएको केटालाई काठमाडौँमा मिलेर बसेर पढ्ने त्यो दिनहरू कसरी सम्झिनुहुन्छ अहिले?
होइन, पक्कै पनि त्यतिखेर अब काठमाडौँका बसाइहरू केही रमाइला क्षणहरू पनि छन्, तर अब घरबाट यति टाढा आएर एक्लै बसेर अथवा आफ्नो परिवारका अन्य सदस्य र साथीभाइसँग मिलेरै बस्नुपर्ने अवस्था थियो। एउटा कोठा लियो, एउटा कुनामा सुत्ने बेड हुन्थ्यो, अर्को कुनामा किचन हुन्थ्यो, अर्को कुनामा चाहिँ पढ्ने टेबल हुन्थ्यो, दुई तिनजना मिलेरै पढ्नुपर्ने अवस्था थियो। यो विद्यार्थी कालको विद्यार्थी जीवनको धेरै विद्यार्थीहरूको यो बाध्यता हो जस्तो लाग्छ मलाई, किनभने अब सबै विद्यार्थीहरू काठमाडौँकै हुँदैन। काठमाडौँबाट बाहिर आउनेहरूले सर्टेन क्षणमा जिन्दगीको भनौँ 8-10 वर्ष आफ्नो खाना आफैले बनाउने, आफ्नो धन्दा आफैले गर्ने, लुगा आफैले धुने, पढ्ने, यी साधारण चाहिँ व्यावहारिक कुराहरू त गर्नै पर्थ्यो। तर एउटा के चाहिँ सोचाइ आउँछ भने काठमाडौँ बाहिरबाट पढ्न आइरहेछ, मैले पढ्नुपर्छ, मेरो फर्स्ट अब्जेक्टिभ भनेको चाहिँ पढाइ हो, यता ध्यान दिनुपर्छ भन्ने सोचाइ चाहिँ जहिले पनि आउँथ्यो। त्यो हिसाबले पढाइमा चाहिँ मैले कहिले पनि कम्प्रोमाइज गरिनँ।
बिकम पछि तपाईँले स्ट्रेट चार्टर एकाउन्टेन्ट पढ्नुभयो इन्डियाबाट। त्यो चार्टर एकाउन्टेन्टको पढाइ त्यति बेला कति महत्त्वपूर्ण रहन्थ्यो र कति मेहनतिलो काम थियो?
अब बिकम पछि डाइरेक्ट त्यतिखेर बिकमभन्दा तलबाट चार्टर एकाउन्ट पढ्न पाइँदैन थियो, अहिले +2बाट पनि पाइन्छ, तर त्यतिखेरको अवस्थामा बिकम नै गरे हुनुपर्थ्यो। जब हामी बिकम गरेर सिए पढ्नलाई इन्डिया गयौँ, इन्डिया गएर जब हामी पढाइमा सुरु गऱ्यौँ भने त्यतिखेर हामीलाई के रियलाइज भयो भने हामीले नेपालमा पढेको चाहिँ नलेज धेरै अपुग रहेछ र अलिकति सर्फेस लेभलमा मात्रै पढ्दो रहेछौँ। हामीलाई अलिकति ब्रड नलेज सब्जेक्टको हुँदो रहेनछ। हामी किताबमा भएका कुरालाई मात्रै ध्यान दिन्थ्यौँ, तिनै कुरा कण्ठ गर्थ्यौँ, जाँचमा लेख्थ्यौँ, राम्रो नम्बर ल्याउँथ्यौँ। तर सिए पढ्नलाई त्यति कुराले मात्रै पुग्दो रहेछ, अलिकति तपाईँको प्र्याक्टिकल र ब्रड नलेज जरुरी रहेछ। र मलाई लाग्छ त्यो बेलाका प्रायः सबै नेपालीहरूले धेरै नै मेहनत गर्नु पर्यो, किनभने त्यो आफ्नो तलको बेसिक नलेजलाई नै पनि सुधार गर्दै ल्याएर अनि जाँच दिनुपर्ने अवस्था भएको हुनाले समस्या पक्कै पनि थियो।
फाउन्डेसनमै गाह्रो पर्ने अवस्था थियो होइन, फाउन्डेसन कोर्सहरूमै।
हो नि, होइन त्यतिखेर हाम्रो फाउन्डेसन हुँदैन थियो बिकम गरेपछि, तर हामी अर्कै सिस्टम थियो। तर सुरुदेखि नै हामीलाई समस्या पर्न, किनभने अलिकति एडभान्स लेभलको पढाइ, ले गर्दाखेरि हामीले मेहनत प्रायः सबै नेपालीहरूले धेरै नै मेहनत गर्नु पर्यो। तर अहिलेको अवस्था बिल्कुल फरक छ। अहिलेको किनभने तपाईँको बिबिएस को पढाइ नै अब 4 इयरको भएर आयो, त्यतिखेर 2 इयरको थियो हाम्रो, प्लस टूबाट आइकम 2 इयर, बिकम 2 इयर होइन। अनि त्यो पढाइ नै पुगिसकेको थिएन, धेरै सब्जेक्टहरू हामीले पढेनौँ। फेरि हाम्रो यहाँ पढाइ कस्तो थियो भने चोइस आउने, आधा किताब पढ्यो भने पुरा नम्बर ल्याउन सक्ने सम्भावना थियो, किनभने हाफ अफ the questions तपाईँको अप्सन हुन्थ्यो अनि आधा मात्रै पढ्दा पनि आउँथ्यो। त्यो अवस्था नरहेको कारणले गर्दाखेरि मेहनत चाहिँ गर्नुपर्ने अवस्था थियो।
अचानक तपाईँले करियर राष्ट्र ब्याङ्कतिर लानुभयो र तपाईँलाई बाहिर जुन कुरा हुन्थ्यो यो कर्पोरेट वर्ल्डमा कुरा हुँदाखेरि चाहिँ तपाईँमा पोटेन्सियल छ, माथि जानुहुन्छ यो प्राइभेट सेक्टर ब्याङ्किङमा भन्ने नजरियाले हेर्दै थियो र प्राइभेट सेक्टरले त्यसरी नै अपग्रेड पनि हुँदै हुनुहुन्थ्यो भने ठ्याक्कै स्विच गर्नुभयो राष्ट्र ब्याङ्कमा। राष्ट्र ब्याङ्क सरकारी जागिर, यो कसरी अचानक तपाईँले त्यो स्विच गर्ने डिसिजन गर्नुभयो?
होइन, इन बिट्विन म ब्याङ्क अफ काठमाडौँमा काम गरिरहेको बेला नेपाल राष्ट्र ब्याङ्कमा पनि चार्टर एकाउन्टेन्टहरूलाई चाहिँ सिधै सेकेन्ड क्लास अफिसरमा दिने भन्ने किसिमको पोलिसी थियो र राष्ट्र ब्याङ्कले विज्ञापन निकाल्यो। मैले करिब करिब 7 वर्ष ब्याङ्क अफ काठमाडौँमा काम गरिसक्दाखेरि ब्याङ्किङ सेक्टरका धेरै कुराहरू मैले बुझिसकेका थिएँ, काम गर्ने तौर तरिका अथवा ब्याङ्क एउटा ब्याङ्कले के गर्छ, यसले इकोनोमीमा कसरी दखल पुर्याउँछ होइन, एउटा किनभने मोनिटरी पोलिसीको ट्रान्समिसन मेकानिजम एउटा ब्याङ्क हो। अन्त त्यो फङ्सनभन्दा अब मलाई अलिकति त्यसमा चाहेको एउटा सेन्ट्रल ब्याङ्किङ भनेको पनि त यसले त ओभरअल देशकै इकोनोमीमा अथवा मोनिटरी पोलिसीमा ठुलो असर पार्दो रहेछ, उसको दायरा धेरै ठुलो रहेछ, त्यहाँ जान पाइयो भनेपछि अहिले मलाई ओभरअल कन्ट्रीकै इकोनोमिक एक्टिभिटिजमा केही योगदान दिन सकिन्छ अथवा केही बुझ्ने अवसर पाइन्छ कि भन्ने अलिअलि भित्रदेखि चाख, आफ्ना कोही साथीभाइ अथवा सिनियर्सहरू राष्ट्र ब्याङ्कमा काम गरिराख्ने उहाँहरूको कुरा गरेको अथवा उहाँहरूको एक्सपिरियन्सको आधारमा अलिकति मलाई इन्ट्रेस्ट जागेर आयो। त्यसपछि मैले कम्पिटिसनमै एप्लाई गरेँ। एप्लाई गरेर अनि त्यहाँ नाम निस्क्यो। नाम निस्किएपछि मैले प्राइभेट सेक्टरको जब छोडेर नेपाल राष्ट्र ब्याङ्कमा सेकेन्ड क्लास अफिसरमा जागिर सुरु गरेँ। किन मेरो इन्ट्रेस्ट चाहिँ ओभरअल एउटा कन्ट्रीको इकोनोमिक डेभलपमेन्ट र मोनिटरी पोलिसीको मेकानिजममा कसरी काम हुँदो रहेछ, एउटा वाणिज्य ब्याङ्कले कसरी गर्छ देखिसकिएको थियो। अब ओभरअल सबै वाणिज्य ब्याङ्क या वित्तीय क्षेत्रले नै कसरी गर्दो रहेछ बुझ्ने मेरो चाखको लागि म त्यता गएको हुँ।
त्यसपछि अब राष्ट्र ब्याङ्कले चाहिँ फेरि तपाईँलाई एज अ सिइओ अहिले बसिरहेको ब्याङ्कमा पठायो, टेक ओभर गरेर है।
होइन होइन होइन, राष्ट्र ब्याङ्कले पठाएको होइन। म राष्ट्र ब्याङ्कमा करिब 10 वर्ष काम गरेँ। 10 वर्ष काम गरिसकेपछि प्राइभेट सेक्टरमा फेरि मलाई अपर्च्युनिटीहरू आए होइन। अनि मैले दुईवटा कम्पेरिजन गरेँ। अब 10 वर्ष नेपाल राष्ट्र ब्याङ्कको एक्सपिरियन्स पनि भइसकेको थियो, भनेपछि अब फेरि एकचोटि प्राइभेट सेक्टरमा गएर त्यो एक्सपिरियन्स समेतलाई युज गरेर केही गर्न सकिन्छ कि भनेर नेपाल राष्ट्र ब्याङ्क छोडेर म यता आएको, मैले राजीनामा दिएर आएको।
त्यो जति बेला तपाईँ आउनुभयो राष्ट्र ब्याङ्क छोडेर यता आउनुभयो, त्यो बेलामा नेपाल बङ्गलादेश ब्याङ्क जसको आज तपाईँ सिइओ हुनुहुन्छ, जसको क्यापिटल मार्केटमा भ्यालु 700+ छ, यो ब्याङ्क अलमोस्ट ब्याङ्क्रप्ट डिजास्टर थियो भनिन्छ। छापामा आएका कुरा, राष्ट्र ब्याङ्कका स्टेटमेन्टहरू, त्यो डिजास्टर पोइन्टमा तपाईँ आएर जोगाउनु भयो, पहिला उठाउनु नै कसरी भयो?
तपाईँ पत्रकारको कामै अलिकति बढाइदिइहाल्नुहुन्छ, डिजास्टर भन्ने शब्दसँग चाहिँ म सहमत छैन होइन। तर त्यतिखेर ब्याङ्कको अवस्था, वित्तीय अवस्था भनौँ न, अलिक कमजोर थियो। क्यापिटल एडिक्वेसीका कुराहरूमा समस्या थिए, एनपिए 17-18% थियो होइन। The bank was making loss, करिब करिब 1 अरबको भन्दा बढीको नोक्सान थियो। अलि ब्याङ्कको अवस्था चाहिँ नाजुक थियो, ठिकै हो। तर तपाईँले त्यसलाई अलिकति ठुलो बनाउनु भयो। र अब मार्केट प्राइसकै कुरा गर्नु पर्दाखेरि 108-9 रुपियाँ थियो म एनबी ब्याङ्क जोइन गर्दा, 2.5 वर्ष भयो। त ठुलो च्यालेन्ज चाहिँ थियो, किनभने अब क्यापिटल एडिक्वेसी नपुग्ने बित्तिकै राष्ट्र ब्याङ्कबाट कारबाही हुन्छ, प्रम्प्ट करेक्टिभ एक्सन लाग्छ, त्यो हुने बित्तिकै पब्लिक कन्फिडेन्स लुज हुन्छ। अब क्रमिक रूपमा बढ्दै गएको नोक्सानले गर्दा तपाईँको क्यापिटल श्रिङ्क हुँदै गएको थियो। यो अवस्थामा पहिलो मेरो प्राथमिकता के थियो भने ब्याङ्कको क्यापिटल एडिक्वेसीलाई कसरी एउटा लेभलमा पुर्याउने भन्दाखेरि त्यसको लागि मैले ब्याङ्कलाई प्रफिटमा ल्याउनै पर्ने थियो। प्रफिटमा ल्याउनलाई चाहिँ ठुलो नोक्सानी के कारणले भयो भन्दाखेरि 18-19% को नन पर्फर्मिङ लोन, जुन रिकभरीमा चाहिँ ब्याङ्कले अलिकति एग्रेसिभली लागेको अवस्था थिएन। मैले यति मात्रै के भने नियम कानुन अनुसार ब्याङ्कको कर्जा समयमा तिर्नुपर्छ, तिरेन भने ब्याङ्कलाई अप्ठ्यारो हुन्छ, ब्याङ्कलाई अप्ठ्यारो हुनु भनेको निक्षेपकर्ताकै हितमा भोलि चाहिँ अहित हुनसक्छ। त्यसकारण यो चिजमा कम्प्रोमाइज गर्नु हुँदैन, बरोबर जोसुकै होस् तर समयमा कर्जा तिर्नुपर्छ, तिरेन भने प्रशस्त ऐन कानुनले ब्याङ्कलाई अधिकार दिएको छ, अधिकारको प्रयोग गर्नुपर्छ भनेर रिकभरीमा चाहिँ हामीले एउटा एक किसिमको ड्राइभै ल्यायौँ यो विगत 2 वर्षमा। र अब तपाईँलाई भनौँ लगभग 2 अरबको हाराहारीमा हामीले यस्तो लोन पनि रिकभर गऱ्यौँ र यसले पुरानो 1 अरब लसलाई रिकभर गरेर अहिले एनबी ब्याङ्कको 1 अरबभन्दा बढीको चाहिँ रिजर्भ क्रिएट पनि भइसक्यो। मैले 2 अरबको क्यापिटल, त्योभन्दा बढी अर्को 1 अरबको रिजर्भ पनि क्रिएट भइसक्यो। भनेपछि यो 2.5 वर्षको दौरानमा ब्याङ्कले कम्प्लिटली ट्रान्सफर्म भइसकेको छ। र अब यसमा धेरै समय ब्याङ्क अप्ठ्यारो हुँदाखेरि कर्मचारीहरूमा असन्तोष थियो होइन। अब ब्याङ्क राम्रो हुँदै गयो भने चाहिँ कर्मचारीमा मोटिभेसन बढ्दै गयो। अब बिजनेस गर्नुपर्छ है, रिकभरीले मात्रै चाहिँ सधैँ सस्टेन हुँदैन भनेर हामीले बिजनेस ग्रोथतिर लाग्यौँ। ब्याङ्कको पब्लिक इमेजमा वृद्धि हुँदै गयो, त्यही हिसाबले मार्केट प्राइस पनि रिकभर हुँदै गयो। भन्दा अब अहिलेको अवस्थामा एउटा मैले सम्पूर्ण कर्मचारीहरूको सहयोग, नेपाल राष्ट्र ब्याङ्कको सहयोग, सेयर होल्डर निक्षेपकर्ताको सहयोग, सबैको सहयोगमा यो ब्याङ्क यो अवस्थामा ल्याइपुर्याउन सफल भयौँ भनौँ न।
अझै म ब्याङ्ककै त्यो दुःखद दिनहरूकोमा लिएर जान्छु। नरेन्द्र भट्टराई जस्तो सिए पनि हो, उहाँ पनि त्यत्रो ठुलो टिम र यो बङ्गलादेश ब्याङ्कको त्योभन्दा अगाडिका समय त फेरि राम्रो पनि थियो नि, यो धेरै माथि पनि गइसकेको थियो। त्यसपछि अचानक यो ब्याङ्कमा प्रब्लमहरू कन्टिन्यू रूपमा देखियो। त्यहाँसम्म आउँदाखेरि चाहिँ अब यहाँबाट अहिले हजुरले बचाइसकेपछि भनौँ न रेस्क्यु त भयो नि ब्याङ्क, अहिले 700 प्लसमा हुनु भनेको त ग्रेट रेस्क्यु हो। अब तपाईँले हेर्दाखेरि चाहिँ म्यानेजमेन्ट फेलियरहरू के के हुँदो रहेछन् नेपालको ब्याङ्कमा? Is that NPA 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 भनिन्छ नेपालमा चाहिँ। लोनले ब्याङ्क डुब्ने भए त नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्क उहिले डुब्नु पर्ने। म्यानेजर, सिइओ त्यसको काम के हुन्छ त? खास त सिग्नेचर गर्ने हो नि, तर च्यालेन्ज
होइन, यसलाई कसरी हेरौँ भने एनबी ब्याङ्कबाटै सुरु गर्नुभएको थियो तपाईँले। एनबी ब्याङ्कका सुरुका दिनहरू राम्रा थिए होइन। एउटा यो बङ्गलादेश ब्याङ्कको, बङ्गलादेशको एउटा प्रतिष्ठित ब्याङ्कसँग जोइन्ट भेन्चरमा आएको ब्याङ्क, सुरुका दिनमा ग्रोथ पनि राम्रो भएको थियो, आउटरिच पनि राम्रो थियो, प्रफिटेबिलिटी पनि राम्रो थियो। बिचमा गइसकेपछि केही अलिकति ब्याङ्क सेकी भएको तपाईँले भने जस्तै त्यो बेलामा विभिन्न व्यक्तिहरू इन्क्लुडिङ नरेन्द्र सर सिइओ हुनुहुन्थ्यो। त्यो बेलामा नेपाल राष्ट्र ब्याङ्कका अथवा अहिलेको जस्तो ब्याङ्किङ परिस्थिति पनि थिएन, अहिलेका नियम कानुन पनि थिएनन्। ब्याङ्किङमा कर्पोरेट गभर्नेन्सको त्यति ठुलो महत्त्व पनि त्यतिखेर धेरैले नबुझेको हुन सक्छन्। त्यो कर्पोरेट गभर्नेन्सका नर्म्सहरू मिचिएर केही काम गए, इन्टरनल इनसाइड ल्यान्डिङहरू भए। त्यो कारणले ब्याङ्कको स्वास्थ्यमा केही समय प्रब्लम आयो। तर अल्टिमेटली ती कर्जाहरू रिकभर भइसकेपछि त ब्याङ्कलाई प्रफिट हुने नै भइहाल्यो। जस्तो तपाईँले एनपिए कुरा गर्नुहुन्छ, एनपिए भनेको नन पर्फर्मिङ एसेट, जसले ब्याज समयमा तिर्दैन र ब्याङ्कले आफ्नो नाफाबाट उसलाई प्रोभिजन गर्नुपर्छ। प्रोभिजन गर्ने बित्तिकै के हुन्छ, तपाईँको क्यापिटल पुग्दैन, प्रफिट कम हुन्छ अथवा लस हुन्छ, क्यापिटल नपुग्ने बित्तिकै फर्दर बिजनेस गर्न सक्नुहुन्न। यो कस्तो चेन इफेक्ट हुन्छ। त्यो कारणले एनपिए ठुलो कुरा हो। तर अब ब्याङ्किङ सेक्टरमा एनपिए मात्रै ठुलो कुरा होइन। तपाईँले नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्कको इक्जाम्पल लिनुभयो, अब त्यहाँ चाहिँ के आउँछ भने ट्रस्ट। नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क नेपाल सरकारको स्वामित्व भएका ब्याङ्क, नेपाल सरकार डुब्दैन होइन, त्यहाँ राखेको निक्षेप तपाईँको सुरक्षित छ। जुन पब्लिकको ट्रस्ट छ नि डिपोजिटरहरूको, त्यो ट्रस्ट भइसकेपछि ब्याङ्कलाई फेरि फाइनेन्सियली प्रब्लम हुँदैन। केही समय नोक्सान होला, तर तपाईँले आज एनपिए भनेर राखेको प्रोभिजन तपाईँसँग भोलि धितो राम्रो छ अथवा भोलि त्यो बिजनेस रिभाइभ गर्यो अथवा उसका अरू सम्पत्तिबाट तिराउन सक्नुभयो भने ब्याङ्कलाई अल्टिमेटली लस त हुँदैन। तर त्यो जबसम्म त्यो लोनले पर्फर्म गर्दैन, एनपिए हुन्छ, त्यो पिरियडमा तपाईँको प्रफिटेबिलिटी राम्रो हुँदैन, तपाईँ लसमा जानुहुन्छ या त्यसले तपाईँको क्यापिटल खाइदिन्छ, त्यसले तपाईँले फर्दर बिजनेस गर्न सक्नुहुन्छ। त्यस कारण चेन इफेक्ट हुन्छ। त्यस कारण एनपिए ठुलो कुरा हो। तर त्यो सँगसँगै पब्लिक ट्रस्ट भइदियो भने पनि ब्याङ्कहरूमा त्यति समस्या आउँदैन। तर तपाईँको एनपिए बढ्न थाल्यो भने पब्लिक ट्रस्ट कम हुँदै जान्छ, नोक्सान गर्नुभयो, तपाईँले रिटर्न दिन छोड्नुभयो, भनेको समयमा निक्षेप फिर्ता दिन सक्नु भएन, अनि तपाईँको ट्रस्टमा कम हुन्छ, तपाईँको रेपुटेसन रिस्कहरू बढ्दै जान्छ, त्यो डिपोजिटहरूले पत्याउँदैनन्, तपाईँको डिपोजिट राख्ने त परे जाओस्, भएको डिपोजिट निकाल्न आउँछन्, अनि त्यसले गर्दा एउटा फाइनेन्सियल इन्स्टिट्युसन अगाडि बढ्न सक्दैन। भएको चाहिँ त्यस्तो हो।
हेर्नु एकदमै अनडाउटेडली यसलाई त काट्न सकिन्न। अब म चाहिँ तपाईँले लिएको मेजर्सहरू के के थियो रेस्क्युको लागि, जसले एउटा सिइओको लेसन हो यो आज सायद तपाईँ एमबिएको विद्यार्थी पनि हो के अरे, अस्ट्रेलियाबाट एमबिए गर्नुभएको थियो ड्युरिङ the राष्ट्र ब्याङ्कको क्यारियरमा।
मैले यस
अहिले हामी एउटा भनौँ न स्याम्पल एमबिए केस बङ्गलादेश ब्याङ्कलाई नै लिएर कुरा गरे जस्तै हुन गइरहेछ होइन। त्यो रेस्क्युको तपाईँले लिएको मेजर्सहरू के थियो? किनभने त्यो डिफिकल्ट टास्क चाहिँ थियो। अहिले जति लाइटली भन्नुभयो भने पनि that was difficult task.
पक्कै पनि।
र तपाईँलाई चिनिने पनि बङ्गलादेश रेस्क्यु ब्याङ्क रेस्क्यु गर्न सक्ने मान्छे भनेरै चिनिन्छ। कसरी त एनपिए घटाएँ, it's simple thing. कस्तो कस्तो चेन्जहरू लिएर आउनु पर्यो?
होइन, त्यही मैले भने जस्तो सबभन्दा हाम्रो ठुलो चेन्जेस भनेको चाहिँ हामीले रिकभरीमै गऱ्यौँ। रिकभरीबाट प्रफिट सब्सट्यान्सियल इन्क्रिज भयो होइन। त्योभन्दा अगाडि एउटा अर्को सानो वित्तीय संस्था चाहिँ मर्ज भएर आएको थियो एनबी ब्याङ्कमा, श्रीलङ्का मर्चेन्ट ब्याङ्क भन्ने, त्यहाँबाट अलमोस्ट 100% एनपिए आयो। त्यो वित्तीय संस्थाको चाहिँ धेरै ठुलो नन पर्फर्मिङ लोन रहेछ। तिनै लोनहरूले धेरै समस्या गरेर ती लोनहरू आजको दिनमा मैले 90% प्लस उठाइसकेँ। त्यसले के गर्यो त भन्दा मेरो क्यापिटल लेभललाई अलिकति कुसन दियो। क्यापिटल कुसन दिइसकेपछि अब हामीले सेकेन्ड स्टेपमा के गर्यौँ भने अबको दिनमा विगतमा यी समस्या किन आए भन्दाखेरि अलिकति ओनरसिप प्याटर्नमै ब्याङ्कको चेन्ज गर्नुपर्छ। बङ्गलादेशको चाहिँ आइएफआइसी ब्याङ्कले ठिक छ म 51% होल्ड गर्छु, लोकल प्रमोटरसँग म 51% किनेर अगाडि बढ्न सक्छु, त्यो पनि 260 रुपिसमा भनेर एक किसिमको लोकल प्रमोटर र आइएफआइसीको एग्रिमेन्ट भयो। एग्रिमेन्ट भइसकेपछि त्यो चिजहरू हामीले क्रमिक रूपमा गर्दै लग्यौँ, अझै बाँकी छ। अलमोस्ट 41% चाहिँ आइएफआइसी ब्याङ्कको भइसक्यो र प्रमोसन ओनरसिप प्याटर्नमै चेन्ज भइसक्यो। ब्याङ्क प्रफिटेबिलिटीमा गयो भने चाहिँ स्टाफहरूमा मोटिभेसन आउन थाल्यो। त्यसपछि स्टाफका ट्रेनिङ, मोटिभेसनका ट्रेनिङ पनि हामीले धेरै गऱ्यौँ होइन। र विगत 8-10 वर्षदेखि ब्याङ्कले कस्टमरहरूमा जाने, कस्टमर माझमा आउटरिच बढाउने, तपाईँको कस्टमर सङ्ख्या बढाउने काम पनि गरेको थिएन। हामीले सबै त्यो फिल्डमा हाम्रो आउटरिच बढाउने, शाखा सङ्ख्याहरू बढाउने, अलिकति मिडियामा चाहिँ म्यानेज गरेर तपाईँलाई यो ब्याङ्क कसरी रिभाइभ हुँदैछ भन्ने कुरा चाहिँ डिपोजिटरहरूलाई, सेयर होल्डरलाई जानकारी गराउने, विगतमा रोकिएको साधारण सभा दुई दुईवटा साधारण सभा रोकिएको थियो तीहरू एकैचोटि गर्ने, यी चिजहरूलाई मैले एकैचोटि अगाडि लिएर गएँ। र सबभन्दा ठुलो कुरो स्टाफमा जब मोटिभेसन लेभल हाई हुन थाल्यो त्यसपछि स्टाफमा अब ब्याङ्क राम्रो भयो, हाम्रो भविष्य ब्याङ्कमा सुरक्षित छ, अब ब्याङ्कमा राम्रो गर्नुपर्छ, बिजनेस गर्नुपर्छ भन्ने हामीले लास्ट 1 इयरदेखि चाहिँ रिकभरी अब हामी बिजनेसमा अगाडि बढ्नुपर्छ भनेर मार्केटमा निस्किन थाल्यौँ। मार्केटमा अलिकति नौलोपन नयाँ दिने, कस्टमरले चाहेको प्रडक्ट उयो लोनै हो, तर कस्टमरको रिक्वायरमेन्ट के हो, उसको क्यापेसिटी के हो, मार्केटको डिमान्ड के हो, त्यो हेरेर प्रडक्टलाई हामीले मोडिफाई गर्न थाल्यौँ। त्यो हिसाबले कस्टमरको चाहना अनुसारको प्रडक्टहरू ल्याएपछि अनि हाम्रो बिजनेसले ग्रोथ सुरु गर्यो। यो सबै चिज मार्केटले त एनालाइज गरिरहेछ, क्यापिटल मार्केटले गरिरहेछ, डिपोजिट मार्केटले गरिरहेछ। बिस्तारै बङ्गलादेश ब्याङ्कको ट्रस्ट अथवा एउटा इमेज बिल्डिङ सुरु भयो। किनभने ओनरसिप प्याटर्नदेखि नै पुरानो ओनरभन्दा नयाँ ओनरमा पब्लिकको ट्रस्ट बढ्यो। एउटा अर्को देशको ठुलो गभर्मेन्ट सेक्टरकै ब्याङ्क हो, त्यहाँ पनि त्यो आइएफआइसी ब्याङ्कमा 34% बङ्गलादेश ब्याङ्क गभर्मेन्टको लगानी छ। त्यो हिसाबले म्यानेजमेन्टमा पनि चेन्ज भयो, सञ्चालक समितिमा चेन्ज भयो, ओनरसिपमा चेन्ज भयो र इम्प्लोइ लेभलमा पनि नयाँ नयाँ फ्रेस मार्केट एक्सपर्टहरूलाई हायर गरेर अगाडि बढ्दाखेरि यी सबै कुराको मिक्सले गर्दा ब्याङ्क अहिले यो अवस्थामा आइपुगेको छ।
तपाईँ चाहिँ राष्ट्र ब्याङ्कमा पनि काम गरे मान्छे, you know the nitty-gritty inside the central bank, you know how to play with this commercial bank. त्यो तपाईँलाई त अलि सजिलो होला नि होइन?
पक्कै पनि अब एक्सपिरियन्सले मान्छेलाई सजिलो बनाउने कुरा स्वाभाविक हो, किनभने मेरो क्यारियरै प्राइभेट ब्याङ्क, राष्ट्र ब्याङ्क, प्राइभेट ब्याङ्क, तर मैले त्यहाँ बसेर काम गरेँ, अरू ब्याङ्करहरूलाई पनि त्यो थाहा नभएको कुरा त होइन। तपाईँले भने जस्तै कमर्सियल ब्याङ्कको सिइओहरू एकातिर, गभर्नर साहब एकातिर भन्ने चाहिँ होइन, किनभने फङ्सनै फरक हो। नेपाल राष्ट्र ब्याङ्क अब देशको केन्द्रीय ब्याङ्क, गभर्मेन्टले बजेट बनाउँछ, फाइनेन्सियल पोलिसी बनाउँछ, राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीमा आफ्नो त्यो अनुसारको अब्जेक्टिभहरू फिक्स गरेर फाइनेन्सियल सेक्टरलाई स्टेबिलिटी दिने, इन्फ्लेसन कन्ट्रोल गर्ने होइन, आफ्ना आफ्ना अब्जेक्टिभहरू छन्। त्यो हिसाबले नेपाल राष्ट्र ब्याङ्कले इन्टरनेसनल फाइनेन्सियल सेक्टरको परिस्थिति, इन्टरनेसनल ब्याङ्किङ, सेन्ट्रल ब्याङ्किङको अवस्था हेरेर रुल्स, रेगुलेसन, पोलिसिज, ऐन कानुनहरू बनाउने हो। ब्याङ्करहरूले त्यसभित्र बसेर काम गर्ने हो। र अब यसमा कस्तो हुन्छ भने रेगुलेटर र ब्याङ्क बिचमा अलिअलि ऊ हुनु त, किनभने ब्याङ्करहरूले यो चिज फ्री छोड्दै हुन्थ्यो, यो चिज नभन्दै हुन्थ्यो, यसरी काम गर्न पाए सजिलो हुन्थ्यो भन्नु पनि स्वाभाविक हो। र नेपाल राष्ट्र ब्याङ्कले होइन, कन्ट्रीको इकोनोमीको लागि, हाम्रो मोनिटरी पोलिसीको अब्जेक्टिभको फुलफिलमेन्टको लागि हाम्रो यहाँको चाहिँ वास्तविक अवस्था जस्तो भन्नु हाम्रो एग्रिकल्चरमा लगानी हुन सकेको छैन, एग्रिकल्चरमा लगानी गर्नै पर्छ, यो देशको प्रायोरिटी सेक्टर हो।
हाइड्रो पावरमा यत्रो चाहिँ बिजुलीको चाहिँ सर्टेज छ, हाइड्रो पावर लगानी गर्नुपर्छ, यो राष्ट्र ब्याङ्कको अब्जेक्टिभ हो। अब राष्ट्र ब्याङ्कले भन्नै पर्छ। अब ब्याङ्करहरूलाई यहाँ लगानी गर्ने ठाउँै छैन नभन्दै हुन्थ्यो, यो त स्वाभाविक हो। तर त्यस्तो द्वन्द्वको अवस्था छैन। समय परिस्थिति अनुसार राज्यले लिने एउटा उसमा ब्याङ्करहरूले सहयोग गर्नै पर्छ, किनभने हामीले यहीँ बसेर बिजनेस गर्नुपर्छ, यहीँ कमाउनुपर्छ भनेपछि यो देशको लागि र यो राज्यको लागि हाम्रो पनि कन्ट्रिब्युसन हुनैपर्छ र छ पनि। अहिले हेर्नु न, सबभन्दा ठुलो ट्याक्स तिर्ने भनौँ न क्षेत्र भनेको फाइनेन्सियल सेक्टरै होला। यति धेरै ब्याङ्कहरू छन्, सबै ब्याङ्कहरूले 40-50 करोडको हाराहारीमा तिर्छन्, फाइनेन्स कम्पनीजहरू छन् र फाइनेन्सियल सेक्टरमा अझ कर्पोरेट रेट 5% बढी छ, तपाईँलाई थाहा छ कि छैन, अरूमा 25 यहाँ 30। भनेपछि यो सेक्टरको योगदान पनि छ र यो नेपाल राष्ट्र ब्याङ्कको नीतिभित्र बसेर गर्नलाई ब्याङ्करहरूलाई प्रब्लम छ जस्तो लाग्दैन।
हेर्नुहोस्, त्यहीँनिर त समस्या आयो। देशको सम्पूर्ण indicator negative towards down, financial सेक्टरको इन्डिकेटर माथि। यो डिबेट एन्ड डाउट दुइटै भइरहेछ। अर्को सिइओजहरूको स्यालेरी, त्यसले बढाउनु, त्यो स्यालेरी ठुलो भयो भनेर हाम्रो चित्त दुखाइ या समाजको चित्त दुखाइ होइन, तर विश्लेषण गर्दाखेरि चाहिँ त्यो स्यालेरीले दिने लायबिलिटिजहरू र त्यसले गर्न सक्ने माल प्र्याक्टिसिङहरू, त्यसको लागि त्यो टार्गेट मिट गर्नको लागि होइन, यो चिज भइरहेछ। यहाँ बिचमा चाहिँ तपाईँ आफूले कसरी म्यानेज गरिरहनु भएको छ आफ्नो ब्याङ्क आफूलाई?
दुईवटा कुरा गर्नुभयो तपाईँले। एउटा चाहिँ रियल सेक्टरले खासै पर्फर्म गर्न सकेको छैन, फाइनेन्सियल सेक्टर चाहिँ राम्रो देखियो भन्ने कुरा त्यो कता कता नमिल्ने जस्तो कुरा गर्नुभयो तपाईँले। त्यो हाम्रो परिस्थिति त्यस्तै पनि हो। विगतमा द्वन्द्वकालदेखि यता आउँदाखेरि पोलिटिकल स्टेबिलिटी छैन, लगानीको वातावरण छैन, होइन, माने लगानीको सुरक्षा, अब बन्द हडताल तपाईँ हेर्नुभयो भने जुनसुकै इन्डस्ट्रीमा कहीँ न कहीँ समस्या आएका छन्, कहीँ लेबर प्रब्लम आएको छ, कहीँ इन्भेस्टमेन्टको प्रब्लम आएको छ। त्यो कारणले गर्दा रियल सेक्टरले खासै पर्फर्म गर्न नसकेको अवस्था सही हो। तर त्यो अवस्थामा पनि फाइनेन्सियल सेक्टरले सर्भाइभ गर्यो, यसलाई चाहिँ म त्यसरी हेर्छु। किनभने यो द्वन्द्वकालदेखि यहाँसम्म फाइनेन्सियल इन्स्टेबिलिटीको जुन पोलिटिकल इन्स्टेबिलिटीको समयसम्म आउँदा कमसेकम यो वित्तीय क्षेत्रले आफूलाई सस्टेन गर्यो र यो भनौँ न त्यसमा के होला भने रियल सेक्टरमा ठुलो लगानी गएन, तर तपाईँको चाहिँ डे टु डे रिटेल सेक्टरमा उपभोग्य कन्ज्युमेबल गुड्सका कुरामा यत्रो रेमिटेन्सको चाहिँ इन्फ्लो भएको बेलामा त्यसलाई मोबिलाइज गरेर फाइनेन्स सेक्टर सर्भाइभ भएको पक्कै पनि सत्य हो। तर रियल सेक्टरमा अबको दिनमा प्रोडक्टिभ सेक्टरमा अबको दिनमा चाहिँ लगानी गर्ने वातावरण बन्दैछ। तपाईँले यो संविधान सभाको चुनाव पछाडिको परिस्थिति हेर्नुभयो भने लगानीको वातावरण अलिकति क्लियर भएर आउँदैछ। अब बजेट पनि समयमा आउने जस्तो देखिसकियो र नेसनल इन्टरनेसनल इन्भेस्टरहरूको चासो लगानीमा ठुल्ठुला प्रोजेक्टमा, सिमेन्टमा, हाइड्रोमा, फार्मास्युटिकल्समा, सर्भिस सेक्टरमा आइरहेका छन् र भोलिको दिनमा समयमा संविधान बनिदिने भए यो धेरै ठुलो अपर्च्युनिटी लगानीको यहाँ छ र यसको पोजिटिभ सिम्टम्स तपाईँले क्यापिटल मार्केटले देखाइसक्यो र बजारको चहल पहलले पनि देखाइसक्यो। त्यसकारण पोलिटिकल स्टेबिलिटी पनि यो सँगसँगै चाहिन्छ। दोस्रो कुरा तपाईँले सिइओको स्यालेरीको कुरा गर्नुभएको थियो है। सिइओको स्यालेरीको सम्बन्धमा अब यो प्राइभेट सेक्टरले तय गर्ने कुरा भनौँ न, आफ्नो कर्मचारीलाई के सुविधा कस्तो दिने, तर त्यो सुविधा पनि यस्तो हुनु पर्यो कि देशको इकोनोमी, यहाँको परिस्थिति, इन्टरनेसनल प्र्याक्टिस मान्यता अनुसार हुनुपर्छ भन्ने नेपाल राष्ट्र ब्याङ्कको ऊ हो, त्यसमा कुनै नौलो कुरो छैन। त्यसकारण विगत 2-3 वर्ष अगाडि नेपाल राष्ट्र ब्याङ्कले सर्टेन एउटा निर्देशन ओभरअल ब्रड गाइडलाइन जारी गरेको छ। सिइओको तलब भत्ता चाहिँ योभन्दा बढी हुनु हुँदैन अथवा यो रेन्जमा हुनुपर्छ भन्ने गाइडलाइन छ र सबै ब्याङ्कहरूले त्यो गाइडलाइनलाई फलो गरि नै राखेका छन्। विगतमा इन्टरनेसनल मार्केटमा अमेरिकाकै उदाहरण लिउँ, तपाईँले भनेको जस्तो कारणले पनि केही वित्तीय संस्थामा प्रब्लम आयो, त्यसकारण यो चाहिँ प्रफिट बेस अथवा चाहिँ बोनस बेस भयो भने यस्तो समस्या आउँछ। अझ त्यहाँ त तपाईँको भन्नु सेयर अप्सनका कुराहरू हुन्छन् ह्युज मात्रामा, स्यालेरी भनेको धेरै सानो कुरा हुन्छ, त्यहाँ चाहिँ सेयर अप्सन ठुलो हुन्छ, तपाईँलाई millions millions number of share चाहिँ अप्सनमा दिया हुन्छ। त्यस कारण त्यस्तो हुनु हुँदैन भनेर समयमा नै नेपाल राष्ट्र ब्याङ्कले यसलाई अलरेडी एउटा सर्टेन दायरामा ल्याउने गरी निर्देशन दिइसकेको छ। त्यस कारण यो समस्या चाहिँ नेपालमा आउँछ जस्तो लाग्दैन।
तपाईँको जोइन्ट भेन्चर पार्टनर र यतापट्टि चाहिँ अरू पार्टनर्सहरू चाहिँ भनौँ न, यिनीहरूको कन्फिडेन्स कुन स्टेजमा छ, यिनीहरूले लिक्विडिटी इन्जेक्ट गर्न सक्ने अवस्थाहरू छन् कि छैनन्, जसले तपाईँलाई आगामी दिनमा क्यापिटल एडुकेसी सहित अगाडि जानलाई सजिलो परोस्।
एक्ज्याक्टली, तपाईँले जस्तो क्यापिटल बढाउने अप्सनमा फर्दर क्यापिटल इन्हान्स गर्ने कुरामा चाहिँ सेयर होल्डरहरू त्यो क्यापेबल हुन् कि होइनन् भन्ने कुरा हेर्नै पर्छ। जस्तो आजको डेटमा मेरो जोइन्ट भेन्चर पार्टनरले 41% होल्ड गर्छ र they are very comfortable र फर्दर क्यापिटल इन्जेक्ट गर्नमा, र उहाँहरूको चाहिँ सेन्ट्रल ब्याङ्कबाटै फर्दर क्यापिटल इन्जेक्ट गर्नलाई स्वीकृति लिइसकेको अवस्था छ। बाँकी 49% मेरो पब्लिक, अब पब्लिकले त पैसा हाल्न कुनै गाह्रै भएन किनभने यो रिटर्न। बाँकी 8-9% अर्को लोकल प्रमोटर। अब अहिले त के छ भने फर्दर क्यापिटल हाल्नलाई तपाईँले आफूले सक्नु भएन भने राइट रिनाउन्स गर्ने पनि प्रावधान छ। भनिसकेपछि राइट रिनाउन्स गरेर पनि क्यापिटल इन्क्रिज गर्न सक्ने अवस्था छ, त्यो कुनै ठुलो समस्या होइन। तर यो सँगसँगै हामी मर्जरको अप्सनलाई पनि सँगै लिएर जान्छौँ। दुईवटा अप्सनमध्ये कुन बेटर हुन्छ, कसले बढी रिटर्न दिन सक्छ, कसले सेयर होल्डर र डिपोजिटरहरूको इन्ट्रेस्ट प्रोटेक्ट गर्न सक्छ, त्यो अप्सनमा अथवा दुइटै अप्सनमा साइमल्टेनियसली जान पनि सकिन्छ।
नेपालको कमर्सियल ब्याङ्कको रेट अफ सक्सेस नोबेल ब्याङ्कबाट सुरु भयो नि होइन, त्यहाँबाटै प्राइभेट सेक्टरमा त्यो अब यहाँसम्म आइपुग्दाखेरि एउटा ठाउँमा त बयान गर्न लायककै पनि देखियो।
प्राइभेट सेक्टरमा
साउथ एसियामा फास्टेस्ट ब्याङ्किङ ग्रोथ गरेर देखाइदियो नेपालले, इभन इन्डियालाई बिट गरिदिएको थियो कुनै बेला होइन, चाइनालाई कतिपय अवस्थामा अहिले पनि बिट गर्छ त्यो ब्याङ्किङमा अवस्थामा।
उदारीकरणको अवस्थामा फाइनेन्सियल सेक्टर चाहिँ नेपालले पहिले ओपन गरे हो।
हजुर, तर पछिल्लो दिनमा आएर हेर्ने हो भने क्रिएटिभ ब्याङ्किङको केसमा हेर्ने हो भने नेपाल पछाडि पर्दैछ। न डिपोजिटको लागि ब्याङ्कसँग नयाँ सोच छ, त्यही वृद्ध खाता, महिला खाता, घरेलु महिला खाता, बच्चा खाता, 10 वर्ष मुनिका खाता जस्ता डिपोजिट स्किम्सहरू के त्यो डेरिभेटिभ्सबाट तपाईँहरूलाई के पनि आउनेवाला छैन। त त्यसैमा सबै फोकस छ। क्रेडिट स्किममा पनि लगभग त्यही 13.5 बा 13। यो अब कस्टमर पनि झुकिँदैन, मान्नुहुन्छ नि, कस्टमर पनि अरू देशको इन्टरनेटबाट हेर्छ, अरू देशका फेसिलिटिज हेर्छन्।
होइन,
हामी ब्याङ्कमा खाता खोल्नुभयो भने एटिएम कार्ड सितैमा दिन्छौँ भन्ने जस्ता यो अजिबोगरिब विज्ञापनहरू होइन, त्यो कस्टमरले थाहा छ कि these are the minimum from bank भनेर होइन, किन नभइरह त?
धेरै अवेर भइसक्यो।
मतलब व्यक्तिगत रूपमा तपाईँलाई भन्न खोजेन कि एन्टायर सिस्टममा हेर्नु न,
बुझेँ। होइन, तपाईँले भने जस्तो ब्याङ्किङ प्राइभेट सेक्टरको ग्रोथको इतिहास हेर्दाखेरि नेपाल इन्डिया र चाइनाभन्दा पहिले नै प्राइभेटाइजेसनमा ओपन भएको होइन। फाइनेन्सियल सेक्टर त हामीले धेरै पहिलेदेखि नै ओपन गरेको, नेभल खुल्दादेखि, त्यसपछि 48 साल पछाडि त वित्तीय ऊहरू खोल्ने झन् बढ्यो। तर बिचमा आएर जति विकास हुनुपर्ने थियो, अब यसमा भनौँ न हाम्रो अब डिफिकल्टिज टेक्नोलोजीको भयो होइन, जति इन्भेस्टमेन्ट टेक्नोलोजीमा गर्नुपर्छ एउटा ब्याङ्कले त्यो किसिमको ठुलो टेक्नोलोजीमा इन्भेस्ट गर्न सक्दैन। त्यसपछि मेन पावरको हर्डल आयो, त्यसपछि हाम्रो इकोनोमिक साइजको कारणले गर्दाखेरि हामीले ठुलो लगानी चाहिँ यो क्षेत्रमा गर्न सकेनौँ। ब्याङ्कहरूले रिसर्च एन्ड डेभलपमेन्टमा, टेक्नोलोजीमा, सफ्टवेयरमा भनौँ न, अब एउटा अलिक ठुलो सफ्टवेयर किन्दाखेरि 40 करोड 50 करोड रुपियाँ खर्च गर्नुपर्ने अवस्था आयो भने एउटा ब्याङ्कले त पक्कै सक्दैन। कि त यसमा ब्याङ्कर एसोसिएसन अब नेपाल राष्ट्र ब्याङ्कले संयुक्त रूपमा एउटा ठुलो फन्ड क्रिएट गरेर टेक्नोलोजीमा इन्भेस्ट गर्ने, म्यान पावरमा इन्भेस्ट गर्ने मेकानिजम हुनु पऱ्यो, नभए इन्डिभिजुअल ब्याङ्कहरूले सक्दैन। त्यस कारण अलिकति पछाडि परेको चाहिँ हामी टेक्नोलोजी बेस्ड ब्याङ्किङमा हो होइन, इन्टरनेट बेस्ड ब्याङ्किङमा हो। अब पेमेन्ट गेटवेकै समस्या छ नेपालमा, भनेपछि क्रेडिट कार्डका प्रडक्टहरू, तपाईँको इन्टरनेट ब्याङ्क बेस्ड ब्याङ्किङका प्रडक्टहरूमा हामी पक्कै पनि पछाडि परेका छौँ। तर तपाईँले भने जस्तो बिल्कुलै नयाँ डेभलप नभएको अथवा सिमिलर प्रडक्टलाई कपी गरेको भन्ने चाहिँ होइन, किन इन्टरनेसनल मार्केटमा आएका जस्तो भनौँ न कैयौँ कुराहरू अब सेक्युरिटाइजेसनका कुराहरू नेपालमा आइसकेका छैन, ऐन कानुन नै बनिसकेका छैन। त्यस कारण ब्याङ्कलाई एज आइसोलेसन हेरेर यति भएन भन्नुभन्दा ओभरअल इकोनोमीको एक्टिभिटिजहरू, ऐन कानुन नियम र पोलिटिकल स्टेबिलिटीका कुराहरूलाई पनि सँगै लिएर हेर्नुपर्छ क्या। कुनै एउटा मात्रै सेक्टर सुत्त माथि बढिदिँदा भोलि प्रब्लम आउँछ। ती सम्पूर्ण कुराहरू ग्राउन्ड लेभल कामहरू त भइसकेका हुनु पऱ्यो नि, ऐन कानुन बनिसकेका हुनु पऱ्यो, सेक्युरिटाइजेसन एक्टका कुराहरू आउनु पऱ्यो, नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टका कुराहरू आउनु पऱ्यो, पहिलो कुरो संविधानै बन्नु पऱ्यो होइन, साइबर क्राइमका चाहिँ नियन्त्रणका कुरा आउनु पऱ्यो। अनि यी कुराहरू सँगसँगै ब्याङ्किङका अरू चिजहरू पनि हुन्छ जस्तो लाग्छ।
आशा गरौँ कमसेकम बङ्गलादेश ब्याङ्कलाई तपाईँले भिजिबल पनि बनाउनुहुन्छ, सिन पनि बनाउनु हुन्छ र कस्टमर फ्रेन्डली पनि इन the sense credit र डिपोजिटर दुइटालाई बनाउन सक्नुहुन्छ।
सबै कस्टमर भनेको तपाईँले डिपोजिटर मात्रै भन्नु खोज्नु होला, क्रेडिट झन् ठुलो कस्टमर हुन् हाम्रा।
त्यही नै त्यो चाहिँ आश गरौँ। अब हामी कार्यक्रमको लगभग अन्ततिर आइपुगेका छौँ।
तपाईँका हबीहरू के के हुन्?
त्यस्तो हबी धेरै हबीमा चाख दिने समय पाइँदैन। साधारणतः फुर्सदको समयमा ठाउँहरू घुम्ने, विभिन्न ठाउँहरू, र फुर्सद मिल्यो भने केही समय पौडी खेल्ने, यिनै खासै मेरो ठुलो हबीहरू छैनन्। मठ मन्दिर बढी जान्छु बरु म त।
अनि यो फुटबल फिभर कतिको लागेको छ तपाईँलाई?
अहिले पक्कै पनि अब यो त संसारभरि नै लागेको छ। वर्ल्ड कप भन्ने बित्तिकै फुटबलको वर्ल्ड कप बुझिन्छ। अहिले आएर क्रिकेट सिकेट अरू गेमहरू पनि आए, तर तपाईँले वर्ल्ड कप सुरु भयो अथवा वर्ल्ड कप फिभर भन्नुभयो भने फुटबलकै बुझिन्छ। भनेपछि संसारमा कुनै यस्तो व्यक्ति छैन होला जसलाई यो वर्ल्ड कप फिभरले नछोएको होस्। म पनि आफू फुटबल नखेल्ने भए पनि हेर्न चाहिँ एउटा क्रेजी नै हुँ।
कुनै अनुमान राख्नुभएको छ यो पटकको वर्ल्ड कप कसले लग्ला भन्ने?
मैले त अनुमान होइन, पुरै फाइनल टाइसिट नै आफ्नो चाहिँ तयार गरेको छु र मैले होस्ट कन्ट्री ब्राजिललाई नै प्रबल दावेदारको रूपमा जित्छ भन्ने सोचेको छु भनौँ न। जबकि मेरो फेभरेट टिम चाहिँ इङ्ल्यान्ड हो, बरु इङ्ल्यान्ड अर्जेन्टिना मन पराउँछु, तर जित्न चाहिँ ब्राजिलले जित्छ जस्तो लाग्छ।
हस् त ज्ञानेन्द्रजी, कार्यक्रममा समय दिनुभयो।
Thank you very much, तपाईँले मलाई पनि समय दिनुभयो। Thank you very much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ज्ञानेन्द्रजी, नेपाल बङ्गलादेश ब्याङ्कका सिइओ। कर्पोरेट आइकनको आजको कार्यक्रम यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन।